के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई जनै पूर्णिमा र रक्षाबन्धनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले यहाँहरू सबैको रक्षा र कल्याण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै मेरो हृदयबाट फेरि पनि यहाँहरूलाई नमन टक्राउन चाहन्छु र फेरि पनि तपाईँहरूलाई 2081 साल भाद्र 3 गते जनै पूर्णिमा रक्षाबन्धनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खला हामीले जनै पूर्णिमाको व्रत, कथा, विधि विधान र कसरी गर्ने, के गर्ने यसको बारेमा बुझ्नको लागि अति आवश्यकता कुराहरू र यही केही विधिहरू गर्नाले तपाईँका कुलहरू र पितृहरू पनि प्रसन्न भएर आशीर्वाद दिनेछन् र गर्नै पर्ने कार्यहरू र गर्न नहुने कार्यहरू भोलिको लागि मैले तपाईँको बिचमा लिएर आएको छु। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि म तपाईँलाई विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको कामना गर्दै हामी विक्रम सम्वत 2081 साल भाद्र महिनाको, यही भाद्र महिनाको हामीले 3 गते जनै पूर्णिमाको म राशिफल लिएको छु। सबैको जय होस्, सबैको आँटेको ताकेको पूर्ण होस्, भगवानले सबैको रक्षा गरून्। आउनुहोस् त आज हामीले भाद्र भोलि 3 गतेको दिनको लागि श्रावण शुक्ल पक्षको भोलि अन्तिम सोमबार र साउन महिनाको सोमबार 90 वर्ष यताकै पूर्णिमाको तिथिको चन्द्रमा देखिँदैछ। भोलि पूर्णिमा तिथिलाई श्रावणी पूर्णिमा, जनै पूर्णिमा पनि भनिन्छ। यस दिन वैदिक सनातन वर्णाश्रम र धर्म मान्य द्विज अथवा ब्राह्मण आदि तागाधारीहरूले श्रुति एवं समृद्धि आदि धर्म स्रोत र विधिले वर्षभरि गरिएका अनाचार, अत्याचार, पाप, दुष्कर्म र दुराचार व्यवहार आदिको लागि प्रायश्चित एवं दुष्परिणामको निराकरणका लागि श्रावणी कर्म र आतीत गङ्गा स्नान, ऋषि पूजन, तर्पण, ऋषि तर्पणी अनि उत्सर उपकर्म जस्ता विशेष कृतिज्ञहरू सम्पन्न गर्ने विधान रहेको छ भोलिको दिन। र यी सबै कृतिज्ञहरू गरिसकेपछि शास्त्रीय विधिले तयार गरिएको ब्रह्मसूत्र एवं जनै धारण गर्ने वैदिक कर्मद्वारा ब्रह्मा, विष्णु, रुद्र एवं तन्नु देवताहरूलाई आमन्त्रण गरी यसमा विशेष गरेर यो पवित्र एवं शक्ति सम्पन्न तुलाइएको धारण गरिने हुँदाखेरि यस पूर्णिमालाई जनै पूर्णिमा भन्ने गरिएको हो। यही दिन रक्षासूत्र समेत देवताहरूलाई विविध आह्वान गरी हातमा बाँधिने रक्षाबन्धन, जसलाई रक्षाबन्धन पनि भनिन्छ। यसै दिन बिहानै उठेर ब्रह्ममुहूर्तमा उठेर विशेष गरेर नुहाइधुवाई, स्नान आदि नित्य कर्म गरी भगवान सूर्यनारायणलाई जल अर्पण गरी एवं अर्घ चढाई सम्पन्न गरी यसै गरी नदी, तलाउ, पोखरी आदि जलाशयमा गएर गङ्गा स्नान गर्नुपर्दछ। पञ्चगव्य, भस्म, मृत्तिका, अपमार्ग आदि पवित्र औषधिहरू शरीरमा लेपन गरेर सङ्कल्प एवं विभिन्न मन्त्र उच्चारणपूर्वक समूह गरिने स्नानलाई गङ्गा स्नान भनिन्छ। सबैले सुन्ने गरी अब उपरान्त पाप गर्ने छैन। यतिन्जेल गरिएको पापलाई परम ब्रह्मा परमात्माले दया गरी नष्ट गरिदिनुहोस् भनी कायिक वाचा एवं मानसिक रूपमा प्रायश्चित गर्नु नै गङ्गा स्नानको मुख्य उद्देश्य हो। गण स्नान गरिसकेपछि, गङ्गा स्नान गरिसकेपछि व्यक्तिले विशेष रूपमा जनै अभियन्त्रण धारण गर्ने कृत्य गरिन्छ। यस क्रममा दीप, कलश, गणेश र पूजनपूर्वक रुद्र अभिषेक गरी थालीमा सप्त ऋषिहरूको कुश निर्माण प्रतिमा थापना गरी पूजा गर्ने विधान छ। कश्यप, भारतराज अनि गौतम अनि अत्रि, जमदग्नि अनि वशिष्ठ अनि विश्वामित्र र वशिष्ठकी पत्नी अरुन्धतीलाई सप्त ऋषिका रूपमा पूजा गरिन्छ र यसपछि योग्य पवित्र आमन्त्रण दान र रक्षाबन्धन आदि कर्म यस पूर्णिमामा गरिन्छ। ब्रह्मा प्राप्तिका सहायक वेदादि शास्त्रवतको सूतक पनि भएको कारणले जनैलाई योग्य पवित्र पनि भनिएको। यसको अर्को नाम हो ब्रह्मसूत्र। जनै नलगाएको व्यक्तिले धार्मिक कृत्य गर्ने अधिकार रहँदैन। परम्परा जनै नलगाएकोले पूजामा गणेश आदि देवतालाई जजका चढाउन पनि मिल्दैन। जनै लगाउने, दैनिक गायत्री जप्ने, सार्वणिक कर्म, आर्थिक पाप कर्म जस्ता व्यक्तिहरू जस्ता छन् ती उपकर्महरू गर्ने, देवता पितृहरूलाई ब्रह्माण्डहरूलाई जनै दान गर्ने जस्ता जनै सँगसँगै सम्बन्धित नियम शास्त्रमा बताइएको छ। र यी पालना नगर्ने जनैको ठाउँमा विशेष उत्तरणीय वस्त्रहरू राखेर श्राद्ध एवं सभ्य अपसभ्य व्यवहार गर्दछन्। शास्त्रीय नियम अनुसार निर्माण गरी आमन्त्रण गरिएका जनै धारण गर्नाले लगाउनाले अभिष्ट फल प्राप्ति हुन्छ भनेर बताइएको छ। भनिएको छ कि यस पूर्णिमा जनैमा पनि संस्कार गरेर अभिमन्त्रण गरी राखिएको जनै एक वर्षसम्म फेर्न मिल्छ। अर्को वर्ष फेरि नयाँ जनै बनाउने, त्यसका साथसाथै पुराना बाँकी रहेका भए ती जनै पनि उसैसँग तपाईले अभिमन्त्रण गर्नुपर्दछ। सबै जनै बनाउने र जनैको धागो तान्ने, डोरा बनाउने, तीव्र आउने, शिखा पार्ने जस्ता पवित्रताका साथ गर्ने कार्यहरू गर्नुपर्छ। यसरी निर्माण गरिएका जनै डोरामा तन्तु देवता भनेर सम्बन्ध देवता पूजा गरिन्छ। ओमकार, अग्नि, सर्प, सोम, पित्र, प्रजापति, अनिल, एम, विश्वदेवा गरेर 9वटा डोरा 9 देवताको पूजा गरिन्छ। यसै गरी जनैका ग्रन्थीहरूमा हामीले हेर्ने भने ब्रह्मा, विष्णु, रुद्र देवताको पूजा गरिन्छ। त्यसपछि चाहिँ सप्त ऋषिहरूको तर्पण गरिन्छ। कन्यादान आदि आफ्ना शाखा सूत्रका ऋषिहरूलाई कृतज्ञता ज्ञापन गरी वा सन्तुष्ट पार्नका लागि तर्पणी जलद्वारा कुशादि निर्माण पूजित ऋषिहरूमा तर्पण गर्ने कार्य भएकोले नै यस पूर्णिमालाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ। र अब ऋषि तर्पणी के हो, यसका बारेमा के गर्ने भन्ने कुराहरू अत्यन्त महत्त्वपूर्ण छ, यो पनि बुझ्नुहोला। गुरुबाट आफूले प्राप्त गरेको वेदादि शास्त्रीय ज्ञान तथा व्यवहारिक ज्ञानमा क्रमशः मलिन आउने गर्दछ भने पढेको विद्यालाई सदैव ताजा राख्न कर्तव्य हुन जान्छ र त्यो विद्या यदि नबिर्सिकन प्राप्त विद्याबाट नयाँ नयाँ कुराको प्रवृत्ति ज्ञानको आविष्कार गर्ने क्षमताको विकास होस्, गुरुलाई साक्षी राखेर नयाँ नयाँ विषय ज्ञानको भण्डार आफूमा रहोस् भनेर यो ऋषि तर्पण गरिन्छ। र त्यसका कारणले आफूले आविष्कार गर्ने क्षमताको विकास होस् गुरुलाई साक्षी राखेर। त्यसरी गर्दाखेरि मलिनता, न्यूनता आदि जति पनि छन् ती सबै चिजहरू आफूले हीनता बोध आदि नआओस् भनेर पनि ऋषि तर्पणी कृत्यहरू गरिने हुन आफ्ना कुशल वंशका करोडौँ वर्ष पहिलेका ज्ञानवान पुर्खाहरूलाई यस दिन सम्झिएर तर्पण गरेर उनीलाई नाम उच्चारण गर्नाले व्यक्तिमा अध्ययन क्षेत्रमा तेज र बुद्धिमा तेज हुने गर्दछ। र यसै गरी तेजस्वी ऋषिहरूको प्रभावले विशेष ऊर्जा प्राप्त भई आफ्नो कार्यक्षेत्रमा दक्षता हासिल हुने हुँदा ऋषि तर्पणी र ऋषिलाई तर्पण एवं ऋषि श्राद्ध गर्ने विधान छ। आफ्ना कुलवंशका ऋषिहरू यसै गरी आहिरिक लगायत धर्मशास्त्रका ग्रन्थ पसान अनि बुणप्स शीर्षक पाठ हेर्न सकिन्छ। यसै गरी जनै पूर्णिमा, रक्षा बन्धन र जनै धारण गर्ने विधि यसमा के छ भन्दाखेरि तपाईको जुन मन्त्रद्वारा अभिमन्त्रणित गरिएका नयाँ जनैहरू आफ्नो पितृ ब्रह्माण्डलाई दान गरेपछि नयाँ अनि बल्ल जनै फेर्नु पर्दछ। जनै खाली हातमा लिएर सुरुमा सङ्कल्प गरी धारण गर्नुपर्छ। सङ्कलन गर्दा आचमन गरी यो मन्त्र पढ्ने, जस्तै तपाईहरूले मन्त्र पढ्नुपर्छ। अनि त्यसपछि चाहिँ अब तपाईले हातमा जनै लिएर माथि उठाएर मन्त्र पढ्दै गुरुद्वारा तपाईले धारण गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ पुरानो जनै चोखो ठाउँमा राखेर ओम भनेर सेलाउनु, आचमन गरी सकेसम्म यथासम्भव 1008 नसके 108 पनि नसके 10 पटक मात्रै गायत्री मन्त्रको जप गर्नुपर्दछ र जनै लगाएर मात्र पुरानो जनै निकाल्नुपर्छ। त्यसपछि गुरुवर्गबाट रक्षा बन्धन बाँध्नुपर्छ। अन्तमा हातमा जल लिएर अनेक मन्त्रहरू तपाईले भन्न सक्नुहुन्छ गुरुद्वारा। र यसै गरी नयाँ जनैलाई गङ्गाजल अनि कुशादि, पञ्चमी, श्रीखण्ड अन्य सुगन्धित पदार्थले पवित्र गराई वैदिक मन्त्रद्वारा अभिषेक गरेर अभिमन्त्रण गरी विभिन्न देवताको आह्वान पूजन गरी शक्ति सम्पन्न बनाइएको हुन्छ। र तसर्थ यस अभिमन्त्रण जनैलाई धारण गर्नाले ब्रह्मचार्य, सामर्थ्य, तेजस्वी, सदाचार र संयम प्राप्त हुने विधिपूर्वक जनै लगाउनाले भूत प्रेत आदि दुष्ट शक्तिले दुःख दिँदैनन्। व्यक्ति कुशाग्र बुद्धि, तीव्र शक्तिको स्मरण हुनु, शीघ्रता, विवेकशील र सामर्थ्य जस्ता विशेष गुणहरू ब्रह्मसूत्र धारण गर्नाले प्राप्त हुने गर्छन्। र वैदिक र पौराणिक प्रसङ्ग अनुसार सत्ययुगमा 12 वर्षसम्म चलेको दैत्य राज र वृत्त सुरसँगको युद्ध क्रममा देवताहरूको कल्याण निमित्त देवराज इन्द्रलाई देवगुरु बृहस्पतिले श्रावण शुक्ल पूर्णिमा तिथिमा रक्षा विधान आदि गरेको डोरो बाँधेर आध्यात्मिक बल प्रदान गरेका थिए। यही रक्षा सूत्रको प्रभावले देवराज इन्द्रले आफू सुरक्षित रहेर दैत्यलाई हराउन सफल भएका थिए र सफलता प्राप्ति गरेको हुँदा आसुरी प्रवृत्तिबाट मुक्ति कामनासहित हातमा रक्षाबन्धन बाँध्ने चलन रहेको छ। र यस्तै अनन्त बलशाली राजा बलि र रक्षासूत्रले बाँधिएको प्रशंसा उल्लेख गरी रक्षाबन्धन बाँध्ने चलन छ। यति कार्य गरेमा तपाईँको लागि निकै राम्रो शुभ फलको प्राप्ति हुनेछन्। भोलिको दिन रक्षाबन्धनको दिनमा गौमातालाई तपाईँले कमसेकम 7वटा आटाको डल्ला बनाएर त्यसमा गुड, त्यसपछि तपाईँले कालो तिल, सेतो तिल बराबर मात्रामा मिलाएर आटा मुछेर आटाको डल्लाहरू यदि गौमातालाई खाना दिएमा लक्ष्मीको प्राप्ति हुनेछ, नराम्रो दोषहरू जीवनमा रहने छैन, दुख नाश हुनेछन्, शत्रु नाश हुनेछन्। कौवालाई रोटी खुवाएमा, कुकुरलाई रोटी खुवाएमा तपाईँको लागि अकाल दुर्घटनाबाट रक्षा हुनेछ र कौवालाई रोटी खुवाउँदा पितृहरू पनि प्रसन्न भएर आशीर्वाद तपाईँलाई प्रदान गर्नेछन्। यो अत्यन्त महत्त्वपूर्ण विषय मैले यहाँहरूको माझमा लिएर उपस्थित भएको थिएँ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला।